सरकारी काम, शक्ति र जिम्मेवारीलाई जनताको घर दैलोमा पुग्नुपर्छ भन्ने उद्देश्य राखेर नेपाललाई संघीय राज्य घोषणा गरेको झण्डै 10 वर्ष पुगेको छ। तीन तहमा सरकारको जिम्मेवारी बाँडफाँड गरिएको एक दशक पूरा भए पनि प्रदेशका सांसदहरूले संघीयताको अनुभूत हुन नसकेको गुनासो गर्न थालेका छन्। राज्य सत्ता र सार्वभौम सत्ताको समेत विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनैतिक प्रक्रिया नै संघीयता भए पनि संघीय सरकारले अधिकार नदिँदा प्रदेशका सांसदहरूले कतै संघीय प्रणाली नै कमजोर बनाउने खेल त होइन भन्ने निष्कर्ष निकाल्न थालेका छन्। गण्डकी प्रदेश सभा अन्तर्गत अर्थ तथा विकास समितिले सुरु गरेको अन्तर्प्रदेश अन्तर्क्रिया कार्यक्रममा लुम्बिनी प्रदेश र बागमती प्रदेशका विकास समितिका सांसदहरूको छलफल अन्तर्क्रियामा संविधानमा उल्लेख गरेको प्रदेशको अधिकार नपाएको गुनासो गरेका हुन्।
संघीयताको विषयमा अलिकति जनतालाई सुसूचित गराउने काममा हामी प्रदेश लागेनौँ भने संघीयतामा चाहिँ अझ जटिलता थपिने स्थिति छ। त्यसकारण हामी विकास निर्माणहरू हामी गर्दै जान्छौँ, तर हामी लागेको बेनिम हामीले चाहिँ त्यो सत्य हो कि होइन भन्ने कुराहरू हामीले त्यसको जवाब जनतालाई दिन सकेनौँ भने सङ्घीयतालाई झन् कठिन हुन सक्छ। यो विषयमा प्रदेश अब हाम्रो चाहिँ प्रदेश सरकार नै अलिकति चाहिँ जनता समक्ष अब जानु उपयुक्त छ जस्तो लाग्छ।
10-11 वर्ष कटेको सन्दर्भमा प्रदेशहरूमाथि त्यत्तिकै प्रश्न उठेका छन्। अहिले हामीलाई स्थानीय तहमा गयो भने अलि ठुलो बजेट भयो भने प्रदेशको माननीयलाई भन्नुहोस् न भन्छ स्थानीय तह। सङ्घका माननीयहरूलाई भन्यो भने अलि सानातिना बजेट चाहिँ त्यो प्रदेशका माननीयलाई भन्नुहोस् न भन्नुहुन्छ। अनि प्रदेश सभा आफैले क्रिएट गर्नुपर्ने धेरै अधिकारहरू र अनि तल गइराखेको साइकोलोजी चाहिँ फेरि एउटा कस्तो छ भने त्यो भन्दै गर्दा यो देशको समृद्धिको लागि खारेज गर्न पर्ने ठाउँ चाहिँ यो प्रदेश सभा हो भन्ने कुरा पनि फेरि त्यही मनोविज्ञानमा कतिपय सन्दर्भमा उठिराखेको छ।
छलफलमा अधिकांश सांसदहरूले संघीय सरकारले नचिन्ने र स्थानीय सरकारले नगन्ने परिपाटी हुँदा प्रदेश सांसदको खासै भूमिका नभएको हो कि भन्ने भ्रम जनतामा परेको गुनासो गरेका थिए। प्रदेश संरचना चाहिन्छ भन्ने तर हरेक अधिकार र बजेटमा प्रदेशप्रति संघीय सरकारको चासो नरहेको सांसदहरूको भनाइ थियो। तिनै तहको समन्वय नहुँदा प्रदेशमाथि बढी प्रश्न उठ्न थालेको र नागरिकहरूमा प्रदेश खारेजी हुनुपर्छ भन्ने मनोविज्ञान उठिरहेको सांसदहरूले बताएका छन्।
भनेको त एउटा सो हुने ठाउँ मात्रै रहेछ। त्यसकारण धेरै कुराहरू सरकार चलाउने कुरा होस्, सभा चलाउने कुरा होस्, त्यसमा चाहिँ अत्यन्तै संवेदनशील भएर, अत्यन्तै जिम्मेवारी भएर विषयगत समितिको भूमिका हुँदो रहेछ भन्ने कुरा मलाई मेरो अनुभव छ।
कानुन बनाउन समयानुकूल र समय सापेक्ष बनाउनु पर्नेमा तिनै प्रदेशका सांसदहरूले जोड दिएका छन्। प्रदेशलाई कमजोर बनाउन नदिन प्रदेशका सांसद र प्रदेश सरकार बढी जिम्मेवार हुनुपर्ने उनीहरूको तर्क छ।
बढी कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयलाई नै लिएर यो अन्तर्प्रदेश अन्तर्क्रिया कार्यक्रममा हामी निस्किया हौँ। वास्तवमा हाम्रो समिति अलिकति मैले अहिले विवरणको रूपमा प्रस्तुत गर्नेछु। यहाँ चारवटा मन्त्रालयहरूसँग सम्बन्धित छ। अब बनाउने कुनै पनि ऐन कानुनहरू त्यो तदर्थवादी हुन हुँदैन। अब ठोस उपलब्धिलाई हामीले त्यसलाई हाम्रो व्यावहारिक कार्यशैलीमा ल्याउनु पर्दछ र त्यो अब बन्ने नियम कानुनहरू अलिकति समयको चुनौतीलाई समय सापेक्ष बनाउन कसरी अझ बढी जनप्रिय बनाउन सकिन्छ भन्ने उद्देश्यका लागि केही कुराहरू यहाँहरूका अनुभवहरू पनि समावेश गरौँ ती उसमा, किनकि हाम्रो समितिमा अहिले पनि चारवटा विधेयकहरू छलफलका लागि हामी चाहिँ तपाईँको क्रमागत रूपमा छलफल अगाडि।
अन्तर्प्रदेशीय अध्ययन अवलोकन भ्रमणमा निस्किएको गण्डकी प्रदेशको अर्थ तथा विकास समितिले लुम्बिनी प्रदेशका दुई विषयगत समिति र बागमती प्रदेशका दुई विषयगत समितिसँग अन्तर्क्रिया गरेको थियो। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।